नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, महानगरले विशेष परिषद सम्पन्न गरेको छ। के का लागि विशेष परिषद, यसबाट के निर्णय भयो, सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ। लागौँ सामग्रीतर्फ।
भाद्र 20 गते सम्पन्न महानगरको विशेष परिषदले संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले जारी गरेको बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मार्गदर्शन 2072 असोज 1 गतेदेखि लागू गर्ने निर्णय गरेको छ।
यो अब यसलाई 80 र 50ले गर्ने, 80 र 50, 80% क्षेत्रमा र यसलाई
वैशाख महिनामा भूकम्प गएपछि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले असार मसान्तसम्मका लागि निर्माण कार्यसँग सम्बन्धित सम्पूर्ण प्रक्रिया रोक्का गरेपछि रोक्का काम खुल्ला गर्न मन्त्री स्तरीय निर्णयबाट मार्गदर्शन जारी गरेको थियो।
अहिले आवासीय क्षेत्रहरूले प्रश्न भित्रको जुन समस्या नगरपालिका क्षेत्र रोकिरहेको अवस्था थियो, रोकिराखेको अवस्था थियो, अब घर बनाउन नदिने यो अति नै भयो भनेर हामीले
प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरण गर्न तथा सहरी सुन्दरतासँगै सुरक्षित बस्ती विकासका लागि अब बन्ने भवन तथा संरचना निर्माणकर्ताहरूले यस मार्गदर्शनलाई पूर्ण रूपमा पालना गर्नुपर्नेछ।
अब यसलाई चाहिँ अलिकति हाम्रो अहिले यो भवन निर्माण 2064 सरकारी आवासहरूलाई चर्चित क्षेत्रफल देखाएको आवासीय भवनको लागि 250 वर्ग मिटरसम्म क्षेत्रफल भएको घरेडीको 70% र सोभन्दा बढी क्षेत्रफल भएको घरेडीको 60% भन्दा बढी भवनको भुइँतल्ला चर्चिने क्षेत्रफल नहुने गरी स्वीकृति दिनुपर्ने छ भनेर लेखिएको कुरालाई चाहिँ हामीले यहाँ तोकिएको भवन अनुसारको भवनले चर्चिने क्षेत्रफलबारे कुनै निश्चित क्षेत्र उपक्षेत्र नखुलाइएको हुँदा भवन निर्माण मापदण्ड 2064मा तोकिए बमोजिमको अन्य आवासीय उपक्षेत्रहरूमा मात्र लागू गर्ने निर्णय गरिएको छ।
मापदण्डमा सडकको चौडाइ, खाली राख्नुपर्ने जमिन, खुला क्षेत्र, निर्माण अवधिभर निर्माण स्थलमा आधारभूत सूचना राख्नुपर्ने व्यवस्था, काठमाडौँ उपत्यका बाहिरको मापदण्ड, जग्गा प्लटिङ, फर्खाल, सेफ्टी ट्याङ्क, बैंक तथा इन्सुरेन्स कारोबार जस्ता विषय समावेश छन्।
सम्मका लागि साविक भवन निर्माण मापदण्ड 2064 अनुसार गर्ने भनेपछि होइन यो के अरे
यो सँगै जोखिम क्षेत्रमा भवन निर्माण निषेध, धावन मार्ग आसपासमा निर्माण कार्यका लागि विशेष अनुमति, आकाशीय पानी सङ्कलन प्रविधि जडान, नगरपालिकामा प्राविधिक जनशक्तिको व्यवस्था, मापदण्ड विपरीतका भवन सार्वजनिक निकायले भाडामा लिन नपाउने, सडक क्षेत्राधिकारभित्रका संरचना भत्काउने, टप तथा बारदली छतमा पिल्लर राख्न नपाउने व्यवस्था, भवनको एकरूपता, गल्ली विस्तार तथा पर्मिट सिस्टम जस्ता विषय मार्गदर्शनका विशेषताका रूपमा रहेका छन्।
रोकिराखेको अवस्था थियो, अब घर बनाउन नदिने। काठमाडौँ महानगरपालिकाको मिति 2072 5/20 को बोर्ड बैठकले प्रस्ताव तयार गरी पेश गरेकोमा उक्त मार्गदर्शन स्वीकृत गर्ने र मार्गदर्शन कार्यान्वयनका लागि सहरी विकास विभागले पेश गरेको देहाय बमोजिमको थप व्यवस्था समेत स्वीकृत गर्ने निर्णय गरियो।
महानगरको विशेष परिषदमा निर्णय गराउन सहरी विकास विभागबाट प्राप्त प्रस्तावलाई बोर्डमा राखिएको थियो। भाद्र 20 गते बोर्डले मार्गदर्शनसहित महानगर क्षेत्रभित्र भवन निर्माण प्रक्रिया व्यवस्थित बनाउन विशेष परिषदमा प्रस्ताव राखेको थियो।
5 मिटर छोड्ने भने अहिले पनि छोड्नै पर्छ।
दर्शकवृन्द, राजधानी सहरको सुरक्षित बस्ती विकासका लागि थालिएका कार्यक्रममध्ये मनोहरा जग्गा विकास कार्यक्रम पनि एक हो। यसको कार्य प्रगति बुझ्नका लागि व्यवस्थापिका संसद विकास समितिले स्थलगत भ्रमण अवलोकन गरेको छ। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
खोलो बगाउने भन्ने क्षेत्रबाट जाँदा यहाँ उपस्थित रहनुभएका पीडितहरूलाई जग्गा पनि प्राप्त हुन्छ, नत्र जग्गा घट्छ है।
आयोजनाले हामीलाई रोकेको 14 वर्ष भयो। हामी पहिले मरिसकेका थियौँ, दोस्रो हामी भूकम्पले मरिसकेका थियौँ।
भने पुरानो नापी कायम हुँदैन, त्यसमा के हो त समाधान?
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अधिग्रहण गरेको तथा गर्नुपर्ने जग्गाका विषयमा विगत 8 वर्षदेखि र मनोहरा जग्गा विकास कार्यक्रम अन्तर्गत रोक्का रहेको जग्गासँग सम्बन्धित समस्या तथा स्थानीयको मर्कासँग सहरी योजनाको कार्यान्वयनको पक्षमा जानकारी लिन व्यवस्थापिका संसद विकास समितिका सभापति रविन्द्र अधिकारी सहितको टोली स्थलगत भ्रमणका लागि भाद्र 19 गते जडीबुटी पुग्दा स्थानीयहरूको बाक्लो उपस्थिति भइसकेको थियो। सहरी पूर्वाधार विकासका लागि स्रोत व्यवस्थापन जतिकै महत्त्वपूर्ण पक्ष योजना निर्माण र राजनीतिक प्रतिबद्धता हो। यी पक्षको जानकारी लिनु भ्रमणको उद्देश्य थियो।
फाइदा के हुने हो भने अब जग्गा चाहिँ टुक्रा नहुने भयो कि त्यो हुनाले अब यता चाहिँ हामीले बाटोलाई सिमाना, यताबाट चाहिँ डिललाई सिमाना गरेर चाहिँ।
नहुने भयो, ठिक छ, ठिक। बाटो र डिल्ला सिमाना त्यो पछि उहाँहरूसँग सल्लाह।
व्यवस्थित सहरी बस्ती विकासका लागि नमिलेका जग्गा प्लटलाई मिलाउने, सहरी पूर्वाधार तथा सुविधा वितरण व्यवस्था मिलाउने उद्देश्यले जनताको जग्गा एकीकरण गरी काम थालिएको मनोहरा जग्गा विकास कार्यक्रम स्रोत जनताको चाहना जस्ता एक वा दुई पक्षले मात्र होइन, दर्जन बढी कारणले 13 वर्षको अवधिमा पनि सम्पन्न हुन सकेको छैन। यस अवधिमा काम नभएको होइन, तर समय लामो भएकोले प्राप्त उपलब्धिप्रति जनता उत्साहित देखिँदैनन्।
जग्गा एकीकरण आयोजनाको काम अहिलेसम्म काम टुङ्गो नलागेको हुनाले व्यक्ति विशेषले त्यहाँ घर बनाउनलाई नक्सा पास रोक्का छ। छिटोभन्दा छिटो जग्गा एकीकरण आयोजना सञ्चालन गरेर समापन सम्पन्न गरेर जग्गा धनीलाई जग्गा फिर्ता गर्नुपर्छ।
काठमाडौँतर्फ करिब 1000 रोपनी जग्गा र मध्यपुर ठिमीतर्फ करिब 700 रोपनी जग्गामा सुरु गरिएको आयोजनाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग जोडिएको जग्गामा बसोबास गर्ने परिवारसँग पनि सम्बन्ध राख्छ। एकातर्फ विकासका नाममा जनताको जग्गा रोका राखिएको छ, अर्कोतिर अधिग्रहण गर्ने नाममा न्यूनतम पूर्वाधार पनि विकास गरिएको छैन। नागरिकले सभासद, महानगर तथा अन्य सरकारी निकायसँग गुनासो गरेका थिए।
हाम्रो 2000देखि जग्गा 6000सम्म मुआवजा लियौँ। अब पहिला जस्तो घटना हो, 6 किस्ता 7 किस्ता होइन, कर्मचारीले सापटी दियाले पैसा जस्तो होइन, राज्यले एकैचोटि दिनु पर्यो। हाम्रो मुआवजा लिने हो भने नलिने हो भने छोडिदिनु पर्यो।
समयमा उचित कुरा के हो, ठिक दिएपछि उसले अर्को ठाउँमा सिफ्ट हुन सक्छ कि सक्दैन भन्ने कुरा ख्याल गरेर यहाँहरूले त्यसलाई चाहिँ भ्यालुएसन गरिदिएर दिनुपर्छ।
मनोहरा जग्गा विकास कार्यक्रम र अन्तर्राष्ट्रिय विमानस्थल बीचमा रहेको कोटेश्वरबाट विमानस्थल छेउ पाल्पाकोट हुँदै जडीबुटीसम्मको क्षेत्रमा करिब 300 परिवारलाई त्यस क्षेत्रबाट अन्यत्र सार्न आवश्यक देखिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको मापदण्डका विषय अवलोकनका क्रममा हेरिएको थियो।
है, हामी साह्रै पीडितमा परिसकेका छौँ।
सबैको मागै त्यही हो।
21 सालको नापी
21 सालको नापीले समस्या समाधान गर्छ।
गर्छ, नयाँ नापीमा त विवाद आउँछ।
स्थलगत अवलोकन भ्रमणका क्रममा विमानस्थल क्षेत्रका स्थानीयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अधिग्रहण गरेर बाँकी रहेको जग्गामा पूर्वाधार निर्माण गर्नुपर्ने र स्थानीय जीवनयापनको वातावरण सहज बनाउनु माग राखेका थिए। विमानस्थलबाट जडीबुटी हुँदै पेप्सीकोला क्षेत्रमा रहेको 330 रोपनी जग्गा 2064 साल भाद्र 6 गतेको मन्त्री परिषदको निर्णयले अधिग्रहण फुकुवा गरेको थियो। त्यसपछि फेरि विमानस्थलको मापदण्ड पूरा गर्न करिब 150 रोपनी जग्गा आवश्यक पर्ने भएको जनाउँदै पूर्वाधार निर्माण कार्य हुन सकेको छैन। यसबाट करिब 1000 परिवार सुविधा बिना जीवनयापन गरिरहेका छन्। स्थानीयको गुनासो छ।
भत्केको चाहिँ कारण के भन्दाखेरिमा यो यहाँको कलभर्ट धेरै पुरानो थियो, सडक विभागले
होइन, एयरपोर्टको यो दिनमा उतातिरको पानी यता आउँदैन थियो, यताको मात्र आउँथ्यो। अहिले त उहाँ
पुरै यो भरि आउँछ पानी।
आएको छ, काम गरेर भ्याएपछि आउँछ, अलिअलि चाहिँ थपिएको छ होइन।
काठमाडौँ महानगरपालिका वडा नम्बर 35 र मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 16 र 17 विक्रमसम्म 2059 सालमा सुरु गरिएको जग्गा एकीकरण कार्यक्रम समयमा सम्पन्न हुन नसक्दा स्थानीयवासीको जीवनस्तर सुधार तथा व्यक्तिगत सम्पत्ति उपयोग गर्न पाउने अधिकारमा समस्या भएको जनाउँदै स्थानीयले निवेदन दिएपछि संसदको विकास समितिले गएको चैत 9 गते बैठकमा स्थानीय समेतको सहभागितामा छलफल गराएको थियो। सुरु भएको 13 वर्षसम्म पनि आयोजना सम्पन्न हुन नसक्नुका धेरै कारण छन्। यद्यपि आयोजनाले करिब 75% काम सम्पन्न गरिसकेको छ। स्थलगत अवलोकन भ्रमणका क्रममा परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेलाई आयोजना प्रमुख रविन्द्र कुमार पौडेलले जानकारी गराउनु भएको थियो।
एउटा चाहिँ हाम्रो यो काठमाडौँको जग्गा काठमाडौँतर्फ र हाम्रो भक्तपुरको जग्गा भक्तपुरतर्फ पर्ने गरी हामीले एउटा स्ट्रिम लाइनिङ जुन छ खोलाको, त्यो चाहिँ हामीले सहरी विकास मन्त्रालयबाट एप्रुभल लियौँ।
समूह
आयोजना समयमा सम्पन्न हुन नसक्नुका कारणलाई चैत 9 गतेको बैठकमा सहरी विकास मन्त्रालयका सचिव अर्जुन बहादुर कार्कीले राख्नु भएको तर्कमा नदीको बहाव क्षेत्र निर्धारण नहुनु र अव्यवस्थित बस्ती व्यवस्थापनमा राजनैतिक प्रतिबद्धता नहुनुलाई प्रमुख कारणका रूपमा प्रस्तुत गर्नुभएको थियो।
खोलाको धार परिवर्तन गर्न मागेको पनि उसले 21 सालकै नापीको आधारमा भएको खोलाको क्षेत्र कायम गरेर बनाउन खोजेको, त्यो नलेखेर उसले धार परिवर्तन भनेको हुनाले भूविस्तार मन्त्रालयले 21 सालकै नापी नक्सा अनुसार नै खोला बगाउनुपर्छ भन्ने लेखेर आयो।
बैठकमा गराइएको जानकारी र स्थलगत अवलोकनका क्रममा भेटिएको अवस्था अवगत जानकारी गराउँदै समितिका सभापति रविन्द्र अधिकारी।
मनोहरा ल्यान्ड पुलिङ जग्गा अधिग्रहण एकीकरणको जुन आयोजनाको हामीले हेरिरहेका छौँ, त्यो प्रोग्राम राम्रोसँग अगाडि बढे पछाडि पनि यहाँका धेरै समस्याहरू सल्भ हुन्छन्। त्यस कारणले हामी त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि, त्यो आवश्यक पूर्वाधार बनाउनको लागि पनि निर्देशन दिइसकेका छौँ र त्यो काम पनि अगाडि बढेको छ।
काठमाडौँको बस्ती व्यवस्थापनका लागि नदीको बहाव अध्ययन गर्न जरुरी छ। लालपूर्जा भएको जग्गामा नदी बगिरहेको छ। नदी बग्नुपर्ने जग्गामा ठूला ठूला महल निर्माण भएका छन्। यसले वास्तविक जग्गा धनीलाई अन्याय भएको छ भने नदीमा घर बनाउनेहरू शक्तिको आडमा रमाइरहेका छन्। सहरी व्यवस्थापनका बस्ती र त्यसभित्रको अवस्था विश्लेषण गर्नेहरूको भनाइ छ।
यहाँको जनताले धेरै दशकदेखि दुःख पाइरहनु भएको छ। अबको यो अन्तिम प्रहरमा हामीले काम सकौँ भन्ने कुराको अनुरोध राज्यलाई हामी गरिरहेका छौँ, संसदीय विकास समितिलाई गरिरहेका छौँ र आम जनताको बिचमा हामी त्यही कुरा भन्न चाहन्छौँ।
विकास अत्यन्त आवश्यक छ, एयरपोर्ट बन्नुपर्छ, त्यसमा यहाँका जनता पुरा समर्थन छन्, समर्थन गर्न तयार छन्। तर आफ्नो सँगै बस्न पाउने जुन मनोहरा जग्गा एकीकरणको जुन जग्गा छ त्यो जग्गा सोधभर्नाको रूपमा यहाँका जनताले पाउनुपर्छ भन्ने मान्यता यहाँको जनताको छ।
स्रोतको अभावले काम नभएको भन्ने जनताको भनाइ छ नि। अवलोकनका क्रममा परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङसँग सोधेको प्रश्न हो यो।
यो ट्र्याकहरू खोल्यो अनि रोकियो, यो चाहिँ पैसा नभएको कारणले भनेर भनिन्थ्यो अरे। तपाईँले भनेको अब पैसा खाँचो हुन्न भन्नुभएको छ हामी
पैसा त होइन, मैले अस्ति आउने 1 करोड पठाइदिएको हो नि।
उता जग्गा विकास कार्यक्रमतर्फ नागरिकको जग्गा नागरिकलाई फिर्ता दिने काम पूरा गर्नुपर्ने माग राख्छन्।
यसलाई धेरै टाइम पनि लगाउनु पर्दैन, निर्देशन गरेमा यहाँ काम गर्नलाई सजिलैसँग हुन्छ।
फिल्डमा काम भएको अनुभूति पब्लिकलाई पटक्कै भएको छैन, त्यसकारण छिटोभन्दा छिटो काम अगाडि बढाइदिनु पर्छ।
यसै आर्थिक वर्षभित्र हामीले उपभोक्ताहरूलाई फिर्ता दिएर आयोजनाबाट मुक्त हुन चाहन्छौँ। हाम्रो मुख्य माग त्यो छ।
कार्यक्रम आयोजना लन्च भएको 59 सालमा 3 वर्षभित्र सम्पन्न हुनुपर्थ्यो। दुर्भाग्य हाम्रो विभिन्न कारणले यो सम्पन्न हुन सकेन।
स्थलगत अवलोकनपछि समितिका सभापति रविन्द्र अधिकारीले काठमाडौँ महानगरपालिका र मध्यपुर ठिमी नगरपालिकालाई 3 वर्षको समय सीमाभित्र कार्य सम्पन्न गरिसक्न निर्देशन दिनुभएको थियो।
यो आयोजनालाई सम्पन्न गर्नको निम्ति आयोजनाले मागेको सबै सुरक्षा र अरू व्यवस्था तपाईँहरूले गरिदिनु होला, यो हाम्रो चाहिँ निर्देशनै हो। पहिलो चरणको परिणाम राम्रोसँग आजको अवस्थाभन्दा धेरै उन्नत देखाउने 6 महिना र 60% भन्दा बढी काम सिद्ध्याइसकेको अवस्था 1 वर्षभित्र हुनुपर्दछ। त्यो कुरा त्यो टाइम पनि।
समितिको चैत 9 गतेको बैठकले विमानस्थल तथा बस्ती विकाससँग सम्बन्धित निकायलाई 5 बुँदे निर्देशन दिएको थियो। निर्देशनमा आयोजनाभित्रका अतिक्रमित अव्यवस्थित वस्तुलाई उपयुक्त व्यवस्थापन गरी थालिएको जग्गा एकीकरण आयोजना अविलम्ब पूरा गर्न सहरी विकास मन्त्रालयलाई विमानस्थल विस्तार तथा विकासका लागि रोक्का राखिएको जग्गामध्ये आवश्यक जग्गा लिएर बाँकी जग्गा धनीलाई फिर्ता गराउन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बस्ती विकास तथा पूर्वाधारका लागि नगरपालिकाहरूलाई निर्देशित गरिएको थियो भने एक निकायले गरेको काममा अर्को निकाय बाधक नबन्न तथा समन्वयात्मक ढंगबाट काम सम्पन्न गरी जनतालाई रोकिएको जग्गा फिर्ता गराउने वातावरण तयार गर्न सहरी विकास मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई भनिएको थियो।
दर्शकवृन्द, सुरक्षित बस्ती विकासका लागि सहरमा भएका गतिविधि समेटेर तयार पारिएका सामग्रीसँगै कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।